आइदिनु हुन अनुरोध गर्छु।
हाम्रो सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु। सबै
सुदन गुरुङ उहाँको जेठो छोरालाई बोलाएर एउटा सामान्य ड्राफ्टिङ बनाएर सबैलाई भुलाउने खेलोमेसो हुँदैछ। होसियार रहनुहोला जेनजी साथीहरू, यो भुलाउने खेलोमेसो हो, जेनजी आन्दोलनलाई असफल बनाउने यो माइतीघरमा ढलेको मेरो दाजुले, मेरो भाइ त्यो चुनावका लागि लडेको थिएन, चुनावका लागि गोली खाएको थिएन।
यो ड्राफ्ट हामी स्वीकार्य छैनौँ, एक स्वीकार छैन, दुई स्वीकार छैन।
शहीदको रगतमाथि खेलबाड गर्ने र आफ्नो जेठो छोरालाई बोकेर विभिन्न राजनीतिक स्वार्थहरू लिने, राज्य दोहन गर्ने यो अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। उहाँले तत्काल राजीनामा दिएर अगाडि बढ्नुपर्छ। जेनजीले अब सरकार बनाउँछ।
यो हामीलाई उल्लु बनाउनको लागि मात्र गरिएको काम हो। यहाँभित्र आएका म्याक्सिमम मान्छेलाई त्यो ड्राफ्टको बारेमा अध्ययन पनि छैन, ज्ञान पनि छैन, थाहा पनि छैन।
सबै शहीद, घाइते तथा आन्दोलनकारीको तर्फबाट भोज विक्रम थापाज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्छु।
यो एउटा सम्झौता, ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर हुने क्रममा उपस्थित हुनुभएका मन्त्रीज्यू, सचिवज्यूहरू, जेनजी आन्दोलनमा लाग्नुभएका शहीद भाइहरूका परिवारजनहरू, स्वजनहरू, जेनजी आन्दोलनमा लागेका मेरा छोराछोरीहरू, शब्द आइरहेको छैन। 23 गते 24 गतेदेखि निरन्तर हामी सङ्घर्षमै छौँ। आज एउटा सङ्घर्षको एउटा स्टेपसम्म पार भयो, हामी एउटा सम्झौतामा पुग्यौँ। बारम्बार मलाई जेनजी तर्फबाट आउने छोराहरूले भन्ने गरेको थियो कि यो सम्झौता भइदियो भने एउटा ऐतिहासिक इतिहासमा एउटा रेकर्ड हुन्छ, जेनजीको एउटा शहादत भएको, त्यत्रो घाइतेहरू भएको एउटा पहिचान हुन्छ, अनि एउटा सङ्घर्षको जस्तो अरू अरू बेलामा सङ्घर्ष भए नेपालमा त्यस्तै एउटा पहिचान हुन्छ भन्ने हामीलाई पनि लागेको थियो। तर कस्तो सम्झौता बनाउने, के बनाउने, त्यो एक पक्षले मात्रै त्यो तय गर्न पनि कठिन थियो। त्यसैले म धन्यवाद दिन्छु यहाँ दिनरात अहोरात खटेर रातिसम्म बसेर चाहिँ यसमा जेनजीकै प्रतिनिधिहरू गर्न त सबैको भावना हो, सबैले आफ्ना विचारहरू राखेकै छ, तर केहीले त रातो दिन अहोरात्र मेरा सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो उनीहरू आउँछन् यहाँ दिनभरि बस्छन्, फेरि लोकल गाडीहरू चढेर जान्छन्, बडो दुःख छ भनेर। तर अब के छ भने सम्झौतामा पनि सबै कुरा पुरा गर्नलाई समय लाग्दो रहेछ। त्यो समय लाग्यो, हामीले धेरैलाई त्यो डकुमेन्ट देखायौँ। फेरि हामीलाई कस्तो भयो भने झसङ्ग याद आयो कि यो जेनजी आन्दोलनको त अग्रज देश हो, यो मुलुकलाई अग्रज देश मानेको छ। जहाँ जहाँ यसपछि जेनजीको आन्दोलनहरू भयो त्यहाँ त्यहाँ नेपालको झन्डा देखाएर त्यसलाई मान्यता दिएको पनि देखियो। एउटा जेनजीको गुरु राष्ट्र भनौँ न यो बन्यो। त्यसैले यो सम्झौता बन्दाखेरि यसमा यस्ता कुराहरू हुन् कि ती कुराहरू चाहिँ के छ भने भोलि अरू भाषामा ट्रान्सलेट भएर जाँदाखेरि उनीहरूले पनि त्यसलाई अनुकरण गर्न सकुन् त्यही कुराहरूलाई, किनभने त्यो त ऐतिहासिक कुराहरू, ऐतिहासिक रेकर्डका कुराहरू हो। त्यसैले त्यसलाई पनि अनुकरण गरौँ र वास्तवमा एउटा राम्रो सम्झौता त्यहाँ भएको रहेछ सरकार पक्षबाट र जेनजीहरूको बिचमा घाइते अथवादेखि जो शहादत पाए, जो चाहिँ अहिले शहीदका रूपमा नामाकरण भएका छन्, उनीहरू र आन्दोलन गर्ने पक्षहरू जेनजीहरू छन्, उनीहरूको बिचमा एउटा राम्रो सम्झौता भएको रहेछ भन्ने अरूले पनि अनुकरण गर्न सकुन् भनेर हामीले दुईटा, एउटा त जेनजीहरूले नै लिएर आउनु भएको प्रतिनिधि हुनुहुन्थ्यो भने हामीले अर्को एउटा अन्तर्राष्ट्रिय अनि त्यसपछि विज्ञ पनि हुनुभएको हामीले सूर्यजीलाईसम्म हामीले अनुरोध गऱ्यौँ, म तपाईँ पनि हेरिदिनुहोस् यसमा, यो चाहिँ पछि एउटा अनुकरणीय, एउटा हेर्ने लायक, एउटा चाहिँ सबैले एउटा चाहिँ उ गर्न सक्ने होस् डकुमेन्ट भनेर हामीले गऱ्यौँ। आज त्यो भयो र आज हस्ताक्षर भयो। एउटा एकतर्फबाट चाहिँ एकजना जेनजी नै भएर शहादत हुनुभएको उहाँको पिताले सही गर्नुभयो भने नेपाल सरकारको तर्फबाट म प्रधानमन्त्रीको हैसियतले मैले गरेँ। एउटा कोसे ढुङ्गाको रूपमा खडा छ झन्डै। यो जुन अहिले भएको जुन सम्झौता पत्र छ दुई पक्ष बिचमा भएको, यसले भोलिको परिवर्तनलाई निर्देशन गर्छ, गाइड गर्छ, संविधान बनाउनलाई पनि गाइड गर्छ र भविष्यमा यसले आन्दोलन, रक्तपातको आन्दोलन, नेपालीहरूमाथि त्यस्तो कुनै पनि विपद आइ नलागोस् भन्नलाई यसले एउटा रोक्ने प्रयास पनि गर्छ जस्तो मलाई लाग्दछ। आज एक प्रकारले म एक पक्ष बनेको छु अनि जेनजीको तर्फ अर्को पक्ष बनेका छौँ। नेपाल सरकारपट्टिबाट म बने अनि जेनजीको तर्फबाट चाहिँ हाम्रो भोजराजजी बन्नु भएको छ। तर के छ भने तर हामी त खासमा एउटै पक्ष हो, अर्को पक्ष त होइन। तपाईँहरूले मलाई आमा मान्नुभएको थियो, म आज पनि आमा छु, भोलि पनि आमा छु, पर्सि पनि आमा छु, आर्यघाट नपुगुन्जेलसम्म म आमा नै रहन्छु। तपाईँहरू मेरो सन्तान हो, छोराछोरी हो, मैले माया गर्नुपर्छ, मैले हेर्नुपर्छ। आज मलाई पनि खुसी लागेको छ, म अर्को पक्ष होइन। आज एउटा डकुमेन्टमा पक्ष विपक्ष त हामी बन्यौँ, तर इनफ्याक्ट हामी पक्ष विपक्ष होइनौँ, हामी एक हौँ। र यो हामी पनि के चाहन्छौँ, हाम्रो यो सम्पूर्ण जो मिनिस्टरहरू या मन्त्रीहरू हुनुहुन्छ, चाहे कुलमानजी हुनुभयो, चाहे अनिलजीहरू हुनुहुन्छ, हाम्रो एउटै विचार हो कि युवा शक्तिले यो देशमा सत्ता ल्याओस्, उनीहरूका विचार अनुसारको राज्य चलुन्, उनीहरूको विचार अनुसार चाहिँ यो मुलुक चलोस्, किनभने हाम्रै सन्तान हो, कोही बाहिरिया त होइन। त्यसैले हामी हाम्रो सन्तानको भविष्य हेर्न चाहन्छौँ। त्यही भएर आज हामी यहाँ उपस्थित भयौँ। यसलाई एउटा सानो 23 र 24मा जे घटना घट्यो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ, तर सानो आयाम थपियो, सानो यसले एउटा हामीलाई मुस्कान चाहिँ सानो एउटा चाहिँ अनुहारमा हाँसो ल्याइदियो। किनभने यो घटनाको चाहिँ एउटा के भयो भने एउटा ऐतिहासिक रेकर्ड बन्यो। भोलि यसलाई चाहिँ राजपत्रमा छापिन्छ। यो डकुमेन्ट अन्य डकुमेन्ट जस्तै माओवादी द्वन्द्वकालमा भएका सम्झौताहरू जस्तै र अन्य समयमा भएका राज्य र आन्दोलनकारीका बिचमा भएर बलिया रहेका डकुमेन्ट जस्तै यो पनि एउटा बलियो डकुमेन्ट छ। र साथसाथै हामी के चाहन्छौँ भने हामी सरकारमा रहेसम्म शहादत प्राप्त गर्ने हाम्रा शहीद बाबु नानीहरू दुनियाँमा छैनन् अहिले, तिनका लागि हामीले गर्नुपर्ने हामी गर्छौँ र हामी घाइतेहरूको लागि पनि हामी सक्दो प्रयासहरू गर्छौँ र अहिले पनि गरिरहेका छौँ। र त्यसपछि चाहिँ के छ भने जति पनि हाम्रा युवा शक्ति छन् तिनलाई चाहिँ देशमै रोजगार मिलोस् र मुलुकमै बसुन् र तिनीहरू एउटा भविष्यको राम्रो कर्णधार बनुन् र उनीहरू यो देशको चाहिँ एउटा के छ भने राम्रो राजनीतिज्ञहरू बनुन्, देश चलाउन् भन्ने हाम्रो इच्छा छ। त्यो इच्छा हाम्रो पुगोस् भन्ने हामी चाहन्छौँ। र तपाईँहरू सबै यहाँ दुई पक्ष आउनुभयो, भेला हुनुभयो, एउटै डकुमेन्टबाट सबैका इच्छा त कहाँ पुरा हुँदो रहेछ होइन, सबै कुरा पुर्याउन पनि गाह्रो हुन्छ, सबै कुरा पुग्दो रहेनछ। तर म अब यहाँ धन्यवाद दिन चाहन्छु जुन जेनजी बाबुहरूले, छोराछोरीहरूले यहाँ दिनरात आएर खट्नुभयो, उनीहरूलाई पनि म धन्यवाद दिन्छु। हाम्रा सरकारको तर्फका सचिवहरूले पनि तपाईँहरूसँग बसेर अहोरात्र खटेर काम गर्नुभएको छ।
स्पेसली गोविन्दजी एउटा त मैले देखेँ, अरू को को हुनुहुन्थ्यो उहाँहरू सबैलाई, के नाम हो उहाँको? भीष्मजी, के थर के हो? भीष्म भूषाल है, भीष्म भूषालजी, अरू को को हुनुहुन्छ म सबैलाई धन्यवाद दिन्छु। हाम्रो बबलुजी मन्त्रीजीलाई पनि धन्यवाद दिन्छु। हाम्रो सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु। सबैलाई धन्यवाद दिन्छु। म आइजी साहबलाई पनि धन्यवाद दिन्छु, गृहमन्त्रीज्यू सबैलाई, अनिलजी, हाम्रो कुलमानजीहरू, हजुर राजु गुरागाईजीलाई, चापागाई, राजु चापागाईजीलाई र अर्को हाम्रो सूर्य ढुङ्गेलजीलाई पनि म धन्यवाद दिन्छु। सबैलाई म धन्यवाद दिन्छु। यति भन्दै म बिदा हुन्छु। ल सबैलाई।
यो ड्राफ्टमा हामी स्वीकार्य छैनौँ। एक स्वीकार छैन, दुई स्वीकार।
सरकारले गर्छ यो, सरकारले कार्यान्वयन गर्छ। भोलिका दिनमा कार्यान्वयन गरेन र बाहिर 94 लाख जेनजी छन् यो देशमा, तपाईँ मात्र हो। यस्ता हेर्नुहोस्, बाहिर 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 होइन, म असहमति र यहाँ भोलि कुरा सुन्नु, ड्रामा क्रिएट होइन, यहाँ समाज, यहाँ कुरा सुन्नुहोस्, मेरो भाइ कुरा सुन्नु, मेरो भाइ 23को एक चुनावका लागि लडेको हो, चुनाव कुरा सुन्नुहोस्, तपाईँ धेरै नबोल्नुहोस्, कुरा सुन्नु। मेरो साथी चुनावका लागि गोली खाएको हो, चुनावका लागि गोली खाएको हो, चुनावका लागि ज्यान दिएको हो, चुनावका लागि ज्यान दिएको हो, चुनावका लागि गोली खाएको हो।
यो चुनावका लागि मात्र बनाउन म्यान्डेट दिएको हो, केही पनि होइन। यो कार्यान्वयन हुँदैन। युवाहरू मान्दैन। दस्तावेज बनाएर के हुन्छ भने क्या, कार्यान्वयन हुनु परेन भने क्या।
होइन यस्तो कुरा सुन्नुहोस्, मेरो दाई मेरो भाइ चुनावका लागि ढलेको होइन, गोली खाएको होइन कि।
यो हामीलाई
होइन, यस्तो के जेनजी आन्दोलनलाई तुवाउनका लागि, यस्तो के आदरणीय साथीहरू, जेनजी आन्दोलनलाई तुवाउनका लागि हाम्रा कुनै साथीभाइले चुनावका लागि गोली खाएका थिएनन्। चुनाव गराउनका लागि केही सीमित मान्छेको ड्राफ्ट, केही मान्छे जीवितको स्वार्थका लागि यो आन्दोलनलाई हाइज्याक गर्न असफल बनाउनु यो कुरा मानिँदैन।
यो हामीलाई ड्राफ्ट नै थाहा छैन क्या, हामीलाई ड्राफ्ट नै थाहा छैन। यो ड्राफ्ट एउटा कुरा के भने हामी सिग्नेचर होइन, मैले सिग्नेचर गरेँ, धेरैले सिग्नेचर गरेको छैन होइन, यस्तो सिग्नेचर गरेको छैन। यो के हो भने दुई चार सीमित व्यक्तिलाई चाहिँ बनाएर पारेको ड्राफ्ट हो। यो ड्राफ्टमा हामी स्वीकार्य छैनौँ। एक स्वीकार छैन, दुई स्वीकार छैन।
सुदन गुरुङ उहाँको जेठो छोरालाई बोलाएर एउटा सामान्य ड्राफ्टिङ बनाएर सबैलाई भुलाउने खेलोमेसो हुँदैछ। होसियार रहनु होला जेनजी साथीहरू, यो भुलाउने खेलोमेसो हो। जेनजी आन्दोलनलाई असफल बनाउने, यो शहीदको रगतमाथि खेलबाड गर्ने र आफ्नो जेठो छोरालाई बोकेर विभिन्न राजनीतिक स्वार्थहरू लिने, राज्य दोहन गर्ने यो अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। उहाँले तत्काल राजीनामा दिएर अगाडि बढ्नुपर्छ। जेनजीले अब सरकार बनाउँछ, हामी प्रधानमन्त्री बन्न तयार छौँ, हामी मन्त्री बन्न तयार छौँ। यो देशलाई कसरी चलाउनुपर्छ हामी देखाइदिन्छौँ। अब
तपाईँले जेनजीले नै सरकार पर्छ भनिरहँदाखेरि तपाईँकै जेनजी साथीहरूमै पनि तपाईँहरू बिचमै त्यो फुट देखिरहेछ। यसले त झन् नराम्रो सन्देश गएको देखियो नि त।
होइन, आज हामीलाई यो ड्राफ्ट तयार पार्न अथवा मस्यौदा तयार पार्न हाम्रो भूमिका पनि छैन। मात्र के भन्दा आज सहमति हुँदैछ, के रहेछ सुन्न आउँ भनेको, कसरी हुँदैछ, पहिला राष्ट्रपतिसँग हुँदैछ भन्ने कुरा गरियो, भुल्याइयो। तर यहाँ के गरियो भन्दाखेरिमा खुसुक्क सुदन गुरुङ रक्षा बमका केही उहाँहरूका पात्रहरूले जो प्रधानमन्त्रीको वरिपरि घुमेर जो यो यहाँबाट प्रधानमन्त्रीको चाप्लुसी गरिरहेका छन्, दासत्व गरिरहेका छन्, उनीहरूले चाहिँ ड्राफ्ट बनाएर चाहिँ यहाँ आज ठुलो भद्र सहमति हुँदैछ, के के हुँदैछ भनेर चाहिँ यहाँनिर उदार सहमति अब सकियो। हेर्नुहोस्, यो सहमति आज गरियो, यहीँ सकियो, यो कुनै राष्ट्रपति माझ पनि जाँदैन। यदि गयो भने त्यहाँनिर रोकिन्छ। यो काहीँ के पनि जसरी विद्रोहको म्यान्डेट के हो, विद्रोहले के भन्छ भन्दाखेरिमा चाहिँ जसरी हामी विद्रोह पक्षले जितेर दुई तिहाईको सरकार ढालेर सुशीला कार्की यहाँ आउनुभयो नि, उहाँले चाहिँ त्यही विद्रोहको म्यान्डेटमा उहाँले चाहिँ भ्रष्टाचारलाई समाउनु पर्थ्यो, गोली हान्नेलाई समाउनु पर्थ्यो, उहाँले चाहिँ यो संविधान संशोधन गर्ने ताकत राख्नु पर्थ्यो, विद्रोहको म्यान्डेट त्यो हो नि। तर उहाँले चाहिँ चुनाव गराएर, चुनावका नाममा उहाँले चाहिँ चुनाव गराएर पुरानै राजनीतिक दल, विकृत भ्रष्ट नेताहरूलाई, विकृत पार्टीहरूलाई फेरि संसदमा ल्याएर चाहिँ तिनीहरूले के संविधान संशोधन गर्छन्? कि अहिलेका हाम्रा मागहरू, कार्यकारी कुराहरू अथवा भ्रष्टाचार आयोग बनाउने कुराहरू अथवा न्यायालयको शुद्धिकरण, अख्तियारको शुद्धिकरण, आयोगहरूका शुद्धिकरण, प्रदेशका शुद्धिकरण के पछाडिका ती भ्रष्ट नेताहरू गर्न सक्दैनन्।
जेनजीको वास्तविक प्रतिनिधि हो भनेर चाहिँ हामीले कसलाई पहिचान गर्ने, कसरी पहिचान गर्ने?
होइन, तिनीहरू जेनजीका प्रतिनिधि पानी बाँड्नेहरू आज जेठो छोरो भनिन् नि हो। यहाँबाट सबै मिडिया आदरणीय साथीहरू, उहाँले मेरो जेठो छोरो भन्नुभयो नि, खै अरू ती घाइतेहरू यो देशका के छोरा होइनन्? के अरू बाहिर माइतीघर अगाडि ढलेको यो देशको छोरो होइन? के अहिले त्यो खुट्टा भाँचिएको त प्रतीक बोहरा के त्यो उनको छोरो होइन? त्यही पानी बाँड्न आएको जो मान्छेले चाहिँ अहिले यो सत्ता उहाँको वरिपरि घुमेर यो सत्ताको राइँदाइ गरेर यो राज्य दोहनमा लागिरहेका छन्, उनका जेठा छोरा हुने, लोकप्रिय पात्र हुने, यो ड्राफ्ट कुनै पनि मान्ने छैन।
यो केले होइन, यो क्या कसैलाई थाहै छैन यो ड्राफ्ट कसले कहाँबाट
हामी स्पष्ट के भन्न चाहन्छ आदरणीय जेनजी साथीहरू, आज सम्झौताको नाममा जेनजी आन्दोलन असफल बनाउने, जेनजी आन्दोलनलाई तुहाउने, जेनजी हाम्रा घाइते राति घाइते अथवा शहीदको रगतमाथि खेलबाड गर्ने प्रयत्न भइरहेको छ। यो सरासर गलत छ। आन्दोलनको म्यान्डेटलाई मर्न दिनु हुँदैन। आन्दोलनको म्यान्डेट यो होइन, चुनाव होइन। फेरि पनि भन्छु, माइतीघरमा ढलेको मेरो दाजुले, मेरो भाइ त्यो चुनावका लागि लडेको थिएन, चुनावका लागि गोली खाएको थिएन।
यो
यो देशमा भ्रष्टहरू छन्, यो देशमा दलालहरू छन्, बिचौलियाहरू छन्, यो देशको शासकीय स्वरूप त्यो आन्दोलनको म्यान्डेटमा पुरा हुनुपर्छ भन्ने थियो, भएन। यो कुरामा हाम्रो विरोध छ।
एउटा
हामी अब यो कुरालाई सशक्त अगाडि बढाउँछौँ र सुशीला कार्कीले चाहिँ अब राजीनामा दिएर बाटो छोडिदिनुपर्छ।
यसको
जेनजीहरू अब आफै अगाडि बढेर यो सरकार चलाउन तयार छन्, हामी तयार छौँ भन्न चाहन्छु।
एउटा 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 सुन्नु, एउटा महत्त्वपूर्ण कुरा छ यहाँभित्र।
धन्यवाद।
महत्त्वपूर्ण कुरा के हो भने सबै यो देशका नागरिकले बुझ्नुपर्ने कुरा, यो हामीलाई उल्लु बनाउनको लागि मात्र गरिएको काम हो। यहाँभित्र आएका म्याक्सिमम् मान्छेलाई त्यो ड्राफ्टको बारेमा अध्ययन पनि छैन, ज्ञान पनि छैन, थाहा पनि छैन। तर कुरा के हो भने सुन्नु, यो राष्ट्रपतिबाट कार्यान्वयन भएन भने यसको कुनै औचित्य रहँदैन। अर्को सरकार आयो भने यो मागपत्रको, यो म्यान्डेटको कामै छैन।